यो काठमाडौँ त त्यो बेलामा बलिरहेको अवस्था थियो होइन?
बलिरहेकै थियो। हजुर,
ललितपुरबाट यहाँलाई कसले फोन गर्यो, कसरी दमकलहरू पुर्याउनु भयो?
मैले त्यतातिर आउन लागेँ। उदाहरणको निमित्त मैले उदाहरण दिन खोजेँ, सिंहदरवार जल्यो, तर सिंहदरबारभित्र गुल्मो थियो नि त, कतिमा पनि 600-700 आर्मी थियो होला, विथ वेपन बन्दुक थियो होला, तर त्यहाँ चाहिँ मतलब 40-50 जना आन्दोलनकारी भनौँ उहाँहरू छिरेर चाहिँ सिंहदरवार जलाउन जाँदाखेरि आर्मी त त्यहाँ साँची बस्यो नि त, रोक्नु पर्दैन, पक्कै पनि रोक्नु पर्थ्यो त्यहाँ, तर रोकिएन होइन।
हो।
एउटा कुरा यो भयो। यही सन्दर्भमा अब त्यसको नजिकै रहेको सर्वोच्च अदालत पनि जल्यो, पार्लियामेन्ट बिल्डिङ जल्यो, हिल्टन होटल जल्यो, धेरै यहाँका मुख्य मुख्य संस्थाहरू जल्यो। त्यो बेलामा चाहिँ ललितपुर महानगरपालिकाले 79 पटक हामीले दमकल चाहिँ यहाँ काठमाडौँको यत्र तत्र पठायौँ। यी 4-5 वटा निकायहरूमा चाहिँ हामीले पठायौँ। सडक विभाग बबर महलमा धेरै पटक पठायौँ। र यही सन्दर्भमा चाहिँ हाम्रो प्रधान न्यायाधीशको उहाँले मलाई दुईचोटि कल गर्नुभयो, ल न मेयर साहब मेरै कार्यकक्षमा आगो पुग्न लाग्यो, तपाईँ दमकल पठाइदिनुहोस् भन्नुभयो।
ए।
मैले हुन्छ भनेर हामीले दमकल पठायौँ। हामीसँग नयाँ दुईवटा दमकल छ। त्यो दुईवटा दमकलको विशेषता भनेको यसमा चाहिँ फोम छ, पानी मात्र होइन, फोम छ र त्यो जस्तोसुकै ठुलो आगोमा पनि त्यो फोम हान्यो भने त्यो आगो चाहिँ निभ्दो रहेछ। तसर्थ हाम्रो दमकल 79 पटक जाँदाखेरि 79 पटक नै राम्रो किसिमको नतिजा आउने गरी हाम्रो दमकलले काम गर्न भ्यायो।
ए, धेरै कुरा बचेको कुरा पनि यो दमकलको धेरै हात छ महानगरपालिकाको।
बचेको हजुर बस बचाउन सकियो, त्यसमा चाहिँ हामीलाई गौरव लाग्छ।
हजुर।
तसर्थ तर एउटा दुःखको कुरा, हाम्रो आफ्नै एउटा पुरानो दमकल चाहिँ जावलाखेलमा जलाइदियो। त्यसमा चाहिँ हामीलाई बहुत दुःख लाग्यो, किन भन्दाखेरि हामीले त्यहाँ चाहिँ अरू गाडीहरू जलेको ठाउँमा निभाउनुको निमित्त पठाएको दमकल हो, त्यो चाहिँ दमकल जल्यो। तसर्थ अहिले चाहिँ हामीले के निर्णय गरिसकेका छौँ भने यस्तै किसिमको एकदम इफिसियन्ट, अति राम्रो फोम सहितको अर्को दुईटा दमकल किन्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। बस यो भनेको चाहिँ हाम्रो डिजास्टरको बेलामा नभई नहुने अवयवहरू हुन्। बस यसले चाहिँ राम्रो नतिजा ल्याउँछ। र अस्तिको सन्दर्भमा चाहिँ यहाँले जुन कुरा कोट्याउनु भयो त्यो चाहिँ यस we did, हामीले गरेका थियौँ।